दर्शकवृन्द, यहाँहरूलाई ट्रेन्डिङ नेपाल ट्युबमा स्वागत छ। हामी ट्रेन्डिङ नेपाल ट्युबमा विशेष गरी समसामयिक विषयहरूलाई समेट्ने गरेका छौँ। आज हामी एउटा भिडियोको बारेमा चर्चा गर्दैछौँ जो हेर्ने कथा विद्या चापागाई लगायतको टिमले सञ्चालन गरिरहेको एउटा च्यानल हो। त्यहाँ विशेष गरी डकुमेन्ट्रीहरू त्यहाँ अपलोड हुने गर्दछन् र पछिल्लो समय एकजना व्यक्ति काले अर्थात् प्रकाश तामाङको बारेमा प्रसारित गरेको भिडियो एकदमै भाइरल बनेको छ। केही दिन यता यो निरन्तर ट्रेन्डिङ वानमा रहेको छ र यसलाई अहिलेसम्म 50 लाखभन्दा बढी मानिसहरूले हेरिसकेका छन् र यो रफ्तार हेर्दाखेरि यो चाँडै नै करोड क्लबमा यो भिडियो प्रवेश गर्ने देखिन्छ। र यससँगै यसबारेमा, यो भिडियोको विषयको बारेमा, प्रकाशको बारेमा, हेर्ने कथा अथवा विद्या चापागाईको बारेमा विभिन्न चर्चा परिचर्चाहरू भइरहेका छन् र हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यसको बारेमा फेसबुकमा छोटो टिप्पणी लेख्नु भएको छ। उहाँले यसरी लेख्नु भएको छ, हामी दुःखको आँसुसँग मात्र परिचित छौँ, चाहे सुखका हुन् वा दुःखका। भावको आयतन शरीरले थेक्न नसकेपछि आँसु झर्ने रहेछ। हेर्ने कथाको पछिल्लो एपिसोड हराएका वर्षहरू हेरे। प्रकाश तामाङ काले मोक्तानको परिवारसँग मिलनको दृश्यले आँसु आयो। सोचे यस्ता कति प्रकाशहरू वर्षौंदेखि हराएका होलान्। एकपटक प्रकाशलाई भेटेर उहाँको कुरा सुन्न चाहन्छु। विद्या चापागाई प्रभावशाली स्टोरी टेलर हुनुहुन्छ। हेर्ने कथामा उहाँले प्रस्तुत गरेका अरू कैयौँ कथाहरू पनि हेरेको छु। विद्या चापागाईसँग पनि भेटेर यस विषयमा कुरा गर्नेछु। यस मर्मस्पर्शी कथालाई दृश्यमा ल्याइदिएकोमा हेर्ने कथा टिमलाई धन्यवाद। यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले समेत आफ्नो फेसबुक टाइमलाइनमा प्रकाशको बारेमा अथवा यो हराएका वर्षहरू वृत्त चित्रको बारेमा उहाँले उल्लेख गर्नुभएको छ। त्यसै गरी अर्का अभिनेता विल्सन विक्रम राईले पनि छोटो टिप्पणी गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, नमस्कार, धन्यवाद हेर्ने कथाको सम्पूर्ण टिमलाई यो साहसिक र भावनात्मक कर्मको लागि। साथै प्रकाश तामाङ दाजुले 35 वर्षपछि घर आफन्तको न्यानो माया पाउनु भएको छ। त्यो जस्तै अब नागरिकताको लडाईँ फेरि उही 35 वर्ष नहोस्, चाँडै कानुनी कागजातले नेपाली नागरिक भएको र उहाँको अनुहारमा अझ खुसी छाएको देख्न पाऊँ। सम्बन्धित निकायको ध्यान जाओस्, धन्यवाद। चर्चित अभिनेता विल्सन विक्रम राईले यस्तो लेख्नु भएको छ। त्यसै गरी भोजपुरी पत्रकार राजेश राईले लेख्नु भएको छ, हो हाम्रो आँसु झऱ्यो, हामी रोयौँ, अब मुस्कुराउनेछौँ। हेर्ने कथामा प्रस्तुत पात्र काले मोक्तानको कथाले हामी सबैलाई रुवाएको छ। प्रकाशको हराएका वर्षहरू हेरेपछि नरुने सायदै कोही नहोला। गोर्खाको चुम भ्यालीदेखि हाम्रो भोजपुरको साम्पाङ छाप्ले गाउँसम्म प्रकाशको यात्रा म पनि पटक पटक रोएँ। प्रकाशले आफ्नो पछिल्लो अवस्था बारेमा हेर्ने कथासँग भनेका रहेछन्, नागरिकता बनाउन खोजेको तर भएन। गाउँमा जति दुःख गरे पनि केही नहुने, बरु ज्यालादारी नै काम गरे पनि चुम भ्यालीमै अलिअलि कमाइन्छ जस्तो लाग्यो अनि म सेकमपार फर्किएँ। यहाँ काम पनि पाइएन, पहिलाकै साहुको घरमा काम गर्न थालेको छु। मैले त दिनको 1000 दिनुपर्छ भनेको छु, तर उनीहरू पैसाको कुरा गर्न चाहँदैनन्। हेर्ने कथाका अनुसार सन् 1990 देखि यता झन्डै 34 वर्ष साहुको काम गरेका रहेछन्। त्यसबापत उनले साहुबाट जम्मै दुई पटक गरेर 1,65,000 पाएछन्। चुम भ्यालीको सेकमपारमा कष्टदायी र कठोर परिश्रम गरे बापत साहुबाट दिनको 1 रुपियाँ 35 पैसा पाएको देखिन्छ। मासिक 1000ले मात्रै हिसाब गर्ने हो भने उनको पारिश्रमिक 4,80,000 हुन्छ। साहुले कम्तीमा पनि मासिक 5,000 दिनुपर्छ। यसो गर्दा 20,40,000 हुन्छ। पहिलो, आशा गरौँ साहुले दिनेछन्। यदि दिएनन् भने न्यायको लागि सायद हामीले पनि बोलिदिनु पर्नेछ। हेर्ने कथासँग प्रकाशले भनेका छन्, खै अब के गर्ने हो, के हुने हो मलाई पनि थाहा छैन। दसैँमा फेरि भोजपुर जाने सोचेको छु। दोस्रो, प्रकाश भोजपुर फर्किन चाहन्छन्, नागरिकता बनाउन चाहन्छन्। हामी काठमाडौँमा विभिन्न पेसामा आबद्ध भोजपुरीहरू छौँ। भोजपुरको साम्पाङ छाप्ले गाउँमा सम्मानित जीवन बाँच्नका लागि हामी आर्थिक सहयोग जुटाएर दसैँमा घर फर्किएको बेला उनलाई हस्तान्तरण गरौँ। त्यसको लागि हामी जुटौँ है। हामीले यति गरिदिउँ गर्नेछौँ। भोजपुरको साम्पाङ छाप्ले गाउँमा एउटा घर बनाइदिउँ, गरी खाने अलिकति घरखेत जोडिदिउँ, केही बाख्रा र वस्तुभाउ किनिदिउँ, किनभने उनको सिप नै वस्तुभाउमा छ भनेर पत्रकार राजेश राईले लेखेका छन्। र भर्खरैको समाचारलाई हेर्ने हो भने माननीय सुदन किराँती पूर्व मन्त्री लगायतको पहलमा उनको घर पनि बन्ने हामीले सुखद समाचार पनि देखेका छौँ र गाउँपालिकाले पनि सहयोग गर्ने हामीले त्यो समाचारहरू देखिरहेका छौँ। त्यसै गरी अर्का लेखक दिलीप बान्तवाले लेख्नुहुन्छ, हराएका वर्षहरूको धङधगीले छोडेकै थिएन। त्यही बेला ती हराएर भेटिएका प्रकाश बाध्यतावश फेरि चुम भ्यालीको उनै साहुकोमा बन्धक बन्न पुग्नु परेछ भन्ने कुराले थप मर्माहत बनायो। दोस्रो सन्दर्भ सार्वजनिक भएपछि मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। केही मानिसहरूको तर्क छ, हेर्ने कथाले उनलाई थप पीडा दियो, हेर्ने कथाले भ्युज बटुलेर पैसा कमायो, प्रकाशको भावना बेच्यो र छोडिदियो।
हेर्ने कथाले आर्थिक सहायता गरेर उसको उद्धार गर्नुपर्छ। हेर्ने कथाले उनको लागि सबै खाले व्यवस्थापन गरिदिनुपर्छ। हामी जहिले हिरो खोजी गर्छौँ, त्यस्तो हिरो जसले सबै चिज गरिदिन्छ, फिल्ममा जस्तै दर्जनौँ भिलेनहरूसँग लडेर हिरोइनलाई बचाउँछ, पुरै समुदायलाई सुरक्षा प्रदान गर्न सक्छ, नेता मन्त्रीदेखि लिएर सबैसँग एक्लै भिड्न सक्छ। हो, ठिक यसरी नै हामी वास्तविकतामा पनि हिरो चाहन्छौँ र यतिखेर एउटा एङ्गलबाट हेर्ने कथालाई त्यही हिरो बनाउन खोज्दैछौँ। यो गलत हो। टिमले आफ्नो कर्तव्य पुरा गरेको छ। मैले बुझेसम्म यस्ता कथाहरूमा हेर्ने कथाले सम्बन्धितलाई निश्चित आर्थिक सहायता गर्ने गरेको छ, जसलाई सार्वजनिक गर्न चाहँदैन। तर बाँकी सबै व्यवस्था हेर्ने कथाले गर्नुपर्छ भन्ने हाम्रो तर्क भावुकता मात्रै हो। बरु यस्तो घटनामा काम गर्ने अन्य सरकारी गैर सरकारी सङ्घ संस्थाहरू छन्, तिनले इनिसिएसन लिनुपर्छ भन्ने लाग्छ। बरु सम्बन्धित निकायहरूमा यो विषयको नीतिगत हुन्छ वा व्यक्तिगत हुन्छ, सम्बोधन गराउनका लागि दबाब दिने हैसियतका मान्छेहरूले त्यो दिन सके राम्रो हुने थियो भन्ने लाग्छ। प्रकाशसँग हिजोसम्म आफ्नो बाहेक अरू पिर थिएन होला। केही हदसम्म पारिवारिक बिछोडको धुमेल स्मृतिमा हट्टाकट्टा आमा बाउ थिए, तर आज पारिवारिक मिलनसँगै रोगग्रस्त बाउ, वृद्धावस्थाकी आमा, विपन्न परिवार जस्ता यावत पिरहरू थपिएका छन् र पारिवारिक कर्तव्य पनि। यसबाट पार लगाउन समाजको कलेक्टिभ इफोर्ट आवश्यक छ भन्ने लाग्दछ भनेर दिलीप भान्तवा लेखक हुनुहुन्छ, उहाँले लेख्नु भएको छ। त्यसै गरी अर्का पत्रकार हुनुहुन्छ यादव देवकोटा, उहाँले पनि लेख्नुभएको छ प्रकाशको बारेमा अथवा हराएका वर्षहरू वृत्तचित्रको बारेमा। उहाँ लेख्नुहुन्छ, गोरखाको मेरो घरबाट जुरुक्क उठेपछि देख्ने हिमाल कति टाढा होला, त्यहाँ को बस्छन् होला भन्ने बालखा सदादेखि नै खुब जिज्ञासा जाग्थ्यो। हजुरबुवा खोइ भनेर सोधेको प्रश्नमा एक दिन हजुरआमाले भन्नुभएको थियो, टाकुराबाट बाफ उड्दै गरेको हिमाल देखाएर ऊ त्यहाँ हिमालमा देखिनस् हजुरबाले ठुल्ठुलो हुक्का तान्ने गरेर धुवाँ फाल्दै बस्नुभएको, त्यो पछि हिमाल देख्यो कि लाग्थ्यो, त्यो मेरो हजुरबाबाको घर हो। पछि समयकालमा मैले मेरो गाउँबाट माथि लेकभन्दा पनि माथि रहेका ती हिमालको नजिकै आफ्नै पाइतलाले टेके पटक पटक चुमनुब्री उपत्यका पुगे, लार्के पास गरे। मेरा हजुरबा त्यता भेटिने कुरै थिएन। उमेरले हजुरबा भएकाहरूको कुरा सुने, जो मेरो आदत हो बुढाबुढीको कुरा सुन्ने। 1.5 साल जस्तो अघि हेर्ने कथाको टिमका केही साथीले सम्पर्क गरेका थिए। हामी त अप्पर गोर्खा जान लागेको, कुनै सम्पर्क कथा भूगोलको जानकारी केही भए पाऊँ है भनेर। मैले सहयोगी हुन सक्ने नामहरू सम्झाएँ, सम्भावित कथाको विषय भनेको थिएँ। खच्चड धपाउने र खर्कमा चौरी चराउनेहरूसँग कथा हुन सक्छ, त्यो एक खालको हुन सक्छ भन्ने मोटो आकलनको आधार थियो, यकिन केही थिएन। त्यो हाम्रो छेकम्पारको एक थान कथा पहिले आएको थियो हेर्ने कथामा, त्यही नै भेटियो होला भन्ने लागेको थियो। तर अकस्मात लामो अन्तरालमा हेर्ने कथाले हराएका वर्षहरू शीर्षकमा अपलोड गरेको कथा त्यही हाम्रो उपल्लो गोर्खाको चौरी खर्कमा चौरी डुलाउने एउटा अन्जान गोठालोको कथामा आधारित रहेछ। हेरेर रोए भनेर के भनिरहनु, जोसँग मान्छे बाँकी छ यो हेरेर आँसु कसरी रोक्न सक्ला र। सग्लो परिचय हराएको, उमेरको हिसाब हराएको, श्रमको न्यूनतम ज्याला हराएको, उडी जाने डाली कहाँ हो भन्ने भेउ हराएको, आफ्ना बाबाआमा छन् छैनन् भन्ने समेत थाहा हराएको, थाहा थलोको ठेगाना हराएको प्रकाश उर्फ काले तामाङको कथाले यति बेला सामाजिक सञ्जालमा संवेदनाको लहर भएको छ। यो गजबको कुरा हो। समाजसँग संवेदना बाँकी हुनुभन्दा सुन्दर सायद संसारमा अरू केही छैन। क्रूरता या उपेक्षा हुनुभन्दा संवेदना हुनु कति सुन्दर हुन्छ कि। तर भावनासम्मले समाजको दुःख फेरिँदैन। यहाँ सिँगै जिन्दगी पोभर्टी पोन गरेर आफूलाई उजिल्याएका समुदायको वर्गको मानिसको भावनाको कारोबार गरेर जीवन चलाएकाहरूले समेत हेर्ने कथाले पोभर्टी पोन धन्दा गर्यो भनेर लेखेको देखेँ। अभिव्यक्ति हरेकको अधिकार हो, त्यसमा थप के भन्नु। सञ्चारकर्मीको काम कथाहरू बाहिर ल्याइदिने हो। कथाको सरहदमा उपस्थिति दुःखहरू घटाउने, समस्याको समाधानमा लाग्ने काम समाजको हो, सत्ताको हो, मत दिएर जिताएकाहरूको हो। हामीले उत्तरदायी बनाउनु पर्ने सत्ता व्यवस्थालाई हो। धन्यवाद हेर्ने कथा। 35 वर्ष खर्कमा चोरी चराएको मानिसलाई रित्तो हात पठाउन मिल्दैन। उपल्लो गोर्खाका थुप्रै प्रियजनहरू मेरो फेसबुकमा हुनुहुन्छ। कसैले चौरी मालिक र उहाँको परिवार चिन्नुहुन्छ भने कृपया उहाँलाई सुनाइदिनु होला। आजसम्म काले तामाङले ओत र आँटो दिएर जोगाएकोमा धन्यवाद र अलि चर्को सुनिने गरी भनिदिनु होला। न्यूनतम न्यायोचित ज्याला दिएर काले तामाङलाई घर पठाइदिने दायित्व। चौरी मालिकका छोराछोरी विदेश छन् र राम्रो कमाइ गर्छन् भन्ने सुनेको छु। उहाँहरूले बुझ्नु नै हुनेछ काले दाईको श्रमको मूल्य र त्यसप्रति प्रकट गर्नुपर्ने सार्वजनिक कृतज्ञता। यसमा स्थानीय चुम्नुब्री गापा अध्यक्ष प्रिय निमा लामा दाईले स्थानीय सत्ता प्रमुखको हिसाबमा आफ्नो जिम्मेवारी पुरा गर्नु नै हुनेछ। केन्द्र सरकारले नागरिकता लगायतका विषयमा सहजीकरण गरेर देशको एउटा मानिसलाई औपचारिक परिचयविहीन बन्नबाट जोगाउनेछ।
यसमा हेर्ने कथाले आफ्नो दायित्व अन्तर्गत मद्दत गरे हुन्छ। नेपाली मानिसहरूले किन देशभित्रैदेखि मुगलानसम्म परिवार समाजबाट हराएर बिछोडिएर बाँच्नु परिरहेको छ? यसलाई कसरी घटाउने, कसरी हटाउने? नत्र कति कालेहरूको कथामा कतिपटक रुने, कहिलेसम्म रुने? हिमालमा हराएको मान्छेलाई उसको आफ्नाहरू खोज्दै घर परिवारसँग पुनर्मिलन गराइदिएकोमा धेरै धन्यवाद प्रिय हेर्ने कथा टिम भनेर पत्रकार यादव देवकोटाले लेख्नुभएको छ। र गाउँपालिका अध्यक्षले पनि उहाँले केही रेस्पोन्सिबिलिटी लिनुभएको, केही सहयोग गर्ने, 1 लाख रुपैयाँ सहयोग गर्ने हामीले खबरहरू सुनेका छौँ। र अर्को एकजना युवा शिक्षक लेखक हिरादेवी वाइबा हुनुहुन्छ, उहाँले ब्लगकै रूपमा लेख्नुभएको छ यसबारेमा कि हेर्ने कथा टिम पोभर्टी पोर्नकै बाटोमा छ। अहिले हेर्ने कथा टिमको पछिल्लो एपिसोडले सञ्जाल रोइरहेको छ। भावुकता र आँसुले छपक्कै भिजेको छ। म पनि रोएँ, तर रुवाईले म भित्रका प्रश्नहरू बगाएनन्, बरु मेरो आँसुमा अनेकन प्रश्नहरू तैरिरहे। ती प्रश्नहरूको उत्तर खोज्न यो ब्लग लेख्दैछु। म आफै पनि हेर्ने कथा टिमको नियमित दर्शक हुँ। शिक्षण पेसामा छु र हेर्ने कथाका धेरै एपिसोडहरू मैले आफ्ना विद्यार्थीहरूलाई समय समयमा देखाउँदै आइरहेको छु। छानेर एपिसोडहरू म उनीहरूलाई पनि देखाउँछु ताकि उनीहरूले सोच्ने, हेर्ने र अनेकन मुद्दालाई बुझ्ने दृष्टिकोण समानुभूतिपूर्ण होस्। उनीहरूले त्यसमा छलफल गरून् र थाहा पाउन् मानिसहरू त्यो अवस्थामा किन छन्, भुइँ मान्छेहरू दुर्दशाको दुष्चक्रमा किन, कसरी, के के कारणले पेल्सिरहेका छन्। तर हेर्ने कथाको पछिल्लो अङ्कसम्म आइपुग्दा मलाई भने सधैँ नै एउटा कुराले लखेटिरहेको छ। हेर्ने कथा टिमले दूरदराजका गाउँहरूको कथा ल्यायो, किनारीकृत मान्छेहरूको व्यथा हामीलाई देखायो, तर प्रश्न गर्न सक्ने, सरकारवालाहरूलाई जवाबदेहिता माग्न सक्ने दृष्टिकोण कहिले ल्याएन। ल्यायो त फकत आँसु र भावुकता, निरन्तर ल्याइरह्यो सहानुभूतिको बाढी, तर किन ल्याएन दृढ सङ्कल्पको भङ्गालो? म अनुत्तरित छु। अब गरौँ पोभर्टी पोर्नको कुरा। पोभर्टी पोर्न भनेको गरिबीमा रहेका मानिसहरूको अवस्था वा पीडालाई अतिरञ्जित वा अस्थिर रूपमा प्रस्तुत गरेर दर्शकको सहानुभूति वा प्रतिक्रिया उत्पन्न गर्ने उद्देश्यले सामग्री निर्माण, उत्पादन र प्रसारण गर्ने गतिविधि हो। यस्ता सामग्री निर्माण प्रसारणको उद्देश्य प्राय चन्दा सङ्कलन गर्नु, सामाजिक मिडिया वा अन्य माध्यममा प्रयोग गरेर गरिबलाई देखाउनु, कमजोर सामाजिक आर्थिक स्थितिलाई ग्ल्यामराइज गर्नु हो। पोभर्टी पोर्नको उद्देश्य गरिबीको समस्यालाई समाधान गर्ने भन्दा पनि दर्शकलाई भावनात्मक रूपमा प्रभावित पार्ने हुन्छ, जसले गर्दा मानिसहरूले चन्दा दिने वा अन्य आर्थिक सहयोग गर्ने सम्भावना हुन्छ। यसले गरिबीको वास्तविकता र कमजोर सामाजिक आर्थिक अवस्थाका मानिसहरूको मर्यादालाई हानि पुर्याउन सक्छ, किनकि यसमा उनीहरूलाई केवल सहानुभूतिका पात्रको रूपमा देखाइन्छ, समस्या समाधान गर्न सक्ने व्यक्तिको रूपमा होइन। पोभर्टी पोर्नको मुख्य लक्षण भनेको गरिबी वा पीडाको समस्या मात्र देखाएर दर्शकको सहानुभूति वा ध्यान खिच्ने, तर कुनै दीर्घकालीन समाधान वा स्थायी परिवर्तनमा योगदान नदिने हो। तर कसैले पोभर्टी पोर्नको व्यापार गरिरहेको छ कि छैन भन्ने कुराको निर्धारण निर्माण गरिएका सामग्रीको उद्देश्य र प्रस्तुत गर्ने तरिकाले गर्छ भनिन्छ। यदि सामग्रीले गरिबीमा रहेका मानिसहरूको मर्यादा र आत्मसम्मानलाई ख्यालमा राखेर प्रस्तुत गर्छ भने त्यो पोभर्टी पोर्न हुँदैन भनिन्छ। तर हेर्ने कथा टिमले प्रस्तुत गरेका प्रकाश जस्ता पात्रहरू किन कठेबरामा सीमित छन्? 1-1.5 वर्ष अघि हुनुपर्छ हेर्ने कथा टिमले आफ्नो डकुमेन्ट्री बाको बङ्गारा किम्पमा देखाएको थियो। त्यो डकुमेन्ट्री हनी हन्टरहरूले न्यूनतम उपलब्धिका लागि तय गर्ने जोखिमपूर्ण यात्राको बारेमा थियो। त्यो डकुमेन्ट्री हेरिसक्दा म आफैलाई सम्हाल्न नसकेर भक्कानिएको थिएँ। वर्षभरिमा हुने जम्मा 40-45 हजार आम्दानीको लागि अक्करी भिरमा बिना कुनै सुरक्षाका साधन सुक्खा रोटीको भरमा गाउँका लोग्ने मानिसहरू आफ्नो ज्यानको परवाह नगरी भिरमा मह काट्न भिर चढेको देख्दा म भित्रैबाट भत्किएको थिएँ। डकुमेन्ट्री सकिएपछि दर्शकको प्रतिक्रिया लिने समयमा अधिकांश प्रतिक्रिया आयो, कस्तो एडभेन्चरस, कस्तो रुवाउने, खतरा लाग्यो नेपाली वीर ग्रिल्सहरू। न्यूनतम कुराको लागि प्रतिक्रियाहरू सुनेर म अवाक भएँ। न्यूनतम कुराका लागि मान्छेले आफ्नो ज्यानको बाजी थापेको कुरा उपस्थित जमातलाई रमाइलो र खतरा एडभेन्चर लागिरहेको थियो, वा भनौँ थ्रिलिङ इन्टरटेनमेन्ट। उपस्थित कसैलाई पनि लागेन कि त्यो वृत्तचित्र देशको दुर्दशा थियो, त्यहाँ त्यसको लागि जिम्मेवार राज्य संयन्त्र, कब्जा गरेर बसेकाहरू, हामी जस्तै नागरिकहरूको खुन र पसिनामा रजगज गर्नेहरू र उनीहरूलाई प्रश्न गर्नुपर्छ। न यो कुरा वृत्तचित्रले कतै भन्यो, न त उपस्थित टिमले नै। यो वृत्तचित्र प्रदर्शनीको समय काठमाडौँका मेयर बालेन शाहले निम्नवर्गीयहरूमाथि चरम उत्पीडन गरिरहेको समय थियो। सडक व्यापारीहरूमाथिको दमन र धरपकड उत्कर्षमा थियो। वृत्तचित्र प्रदर्शनीमा उपस्थितहरूको प्रतिक्रिया र हेर्ने कथा टिमको मौन तटस्थताले मलाई यति बिजायो कि मैले आफ्नो बोल्ने पालो मागेँ। मैले त्यहीँनिर टिप्पणी गरेँ कि यो वृत्तचित्र मनोरञ्जन कम र राज्यलाई ऐना देखाउने प्रयत्न ज्यादा हो। मैले मेयर बालेनले गरिरहेको क्रूर व्यवहारलाई पनि जोडेर निम्नवर्गीय मानिसहरू कसरी पेलिरहेका छन् भन्ने बारे टिप्पणी गरेको थिएँ। तर हेर्ने कथा टिमले त्यति दर्दनाक वृत्तचित्रमाथि आएको सतै टिप्पणीबारे केही बोलेन। म रणभुण्डलमा परे। उनीहरूले आम दर्शकलाई दुर्दशाको ऐना देखाउने प्रयत्न गरेका हुन् वा हलमा उपस्थित प्राय सबैको टिप्पणी जस्तो एडभेन्चर फिल्म मात्रै बनाएको हुन्। त्यसपछि मैले हेर्ने कथाका एपिसोडहरू कमै पछ्याउँदै आएँ। मलाई कोइला खानीको कथाले मेरो बुबाको विगत देखाएको थियो। न्यूनतम प्राप्तिका लागि बुबाले गरेको सङ्घर्ष र खेपेको कठिन समय देखाएको थियो। ज्यान जोखिममा राखेर न्यूनतम ज्यालाको लागि भोगेको चर्को श्रम शोषण देखाएको थियो। म सधैँ सोच्दथेँ कि हेर्ने कथा टिमको प्रयत्न समाज र राज्यलाई ऐना देखाउनु नै हो। तर पछिल्लो अङ्कसम्म आइपुग्दा म भित्र सन्देह पैदा भएको छ, हेर्ने कथाको उद्देश्य के हो? यति लामो यात्रामा अघि बढिसकेको र 1 मिलियन सब्सक्राइबरको परिवार निर्माण गरिसकेको हेर्ने कथा टिमले आजसम्म पनि प्रश्न गर्न सक्ने, जवाफदेहिता माग्न सक्ने दृष्टिकोण आफ्ना केही दर्शकहरूमा मात्रै पनि निर्माण गर्न नसक्नु संयोग मात्रै हो र भावुकता र आँसुको खोलो मात्रै बगाउने कथाहरू हेर्ने कथा टिमले प्रस्तुत गर्नुले म भित्रको सन्देहलाई अझै टेवा दिएको छ कि कतै यो टिम औसत युट्युबरहरूको उन्नत भर्सन मात्रै त होइन। यत्रो विश्वास र भरोसा आर्जेको टिमको यति लामो समयसम्म प्रस्तुतिहरू यति कमजोर किन छ कि आफ्नो दर्शकहरूमा सरकारवालाहरूलाई प्रश्न गर्नुपर्छ भन्ने चेतनाको झिल्कोसम्म सल्काउन सकेको छैन। उल्टो आँसुको आहालमा डुबेर भावुकताको भुमरीमा परेर सारा संसार रोएको मात्रै कुरा गर्ने जमात किन बनिरहेछ? पछिल्लो एपिसोडको कुरा गर्दा हेर्ने कथा टिमले प्रकाश उर्फ शुक्रको कथा यति कारुणिक बनाएर प्रस्तुत गर्यो कि हामी सबै रोयौँ। तर प्रकाशको हराएको वर्षको हिसाब लेखाजोखा न टिमले कतै दावी गर्यो न दर्शकहरूले स्वतःस्फूर्त हिसाब माग्ने ढङ्गले प्रस्तुत गर्यो। सबैले भने वाह, यो त विदेशी वृत्तचित्रहरूभन्दा पनि खतरा बन्यो। तर कसले यसो किन भनेन? प्रकाशहरू वर्गीय संरचनाको हिंसामा परेका आम मान्छेहरू हुन् भनेर उनीहरूलाई यो अवस्थामा पुर्याउने सबै जिम्मेवार निकायहरू सजायको भागीदार छन्। प्रकाशहरूको सम्मानजनक पुनर्स्थापना हुनुपर्छ। लाखौँ मान्छेले भरोसा गरेको टिमले कमसेकम वर्षेनी हराउने बालबालिकाहरूको तथ्याङ्क समेत राखिदिएको भए वा हराएर प्रकाश जहाँ पुगे त्यहाँको स्थानीय सरकारवाला निकायसँग उनको पहिचान त्यो ठाउँमा कसरी गरिएको थियो भन्ने संवाद मात्रै समावेश गरिदिएको भए दर्शकहरूले जवाबदेहिता बुझ्थे होलान्। मलाई स्पष्ट याद छ, उदयपुरको एउटा गाउँ जहाँ म हुर्किएँ त्यहाँ एकजना दाई यसै गरी हराएर आइपुगेका हुनु भन्थे। बालखैमा त्यो गाउँ पुगेका ती दाईको नाम त कसैलाई थाहा थिएन। एकजना भट्टराईको घरमा बस्थे, सबैले धने भन्थे। त्यसै अत्यन्तै सोझा मान्छे थिए। गाउँभरिको गाईबस्तु लगेर निकुञ्जमा चराउँथे वा यसो भनौँ गाउँ नै मिलेर उनलाई गोठालो बनाएको थियो। उनको परिवार आफन्त गाउँबारे कसैले कुरा सुनेन, किनकि गाउँलाई चाहिएको थियो एउटा ज्याला दिन नपर्ने गोठाला, जसको पूर्ति सोझा सादा धने दाईको उपस्थितिले गरिदिएको थियो। मैले थाहा पाउँदासम्म गाउँमा प्रहरी चौकी थियो। केही गण्यमान्य नेता कार्यकर्ताहरू थिए, तर न त प्रहरी प्रशासनको मान्छेले न त गाउँले नै धने दाईलाई घर परिवारसम्म फर्काउने चासो देखाएको थियो। उनी एक्कासी गाउँमा झुल्किएका पक्कै थिएनन्, कसैको पछि लागेर कहीँ कतैबाट आइपुगेका थिए। गाउँभरिको गाईबस्तु चराइदिए बापत धने दाईले पाउने भनेको हेलासहितको एक छाक भात, कतै मिठो मसिनो पाक्दा एक छाक भान्सा र दसैँ तिहारमा दुई चार पैसा दक्षिणा थियो। एसएलसी पछि मेरो परिवारले गाउँ छोड्यो। अहिले धने दाई त्यही गाउँमा छन् वा छैनन् म अनभिज्ञ छु। यसरी कति विपन्न बालबालिकाहरू हराउँछन् वा अपहरणमा पर्छन्, कतिको अभिलेख छ सरकारी संयन्त्रसँग? हराएर आएका बालबालिकाहरूको पुनर्स्थापनाका लागि उक्त ठाउँका सरकारवाला वा सरकारी संयन्त्रहरूले किन फर्काउन पहल गर्दैनन्? बालबालिका खोज तलास तथा समन्वय केन्द्रले के कस्ता कामहरू गरिरहेको छ? ती काम कारबाहीहरू कति प्रभावशाली छन्? यी र यस्ता सवाल गर्न सक्ने दृष्टिकोण नदिइकन आँसुको भेलले सारा प्रश्नहरू बगाइदिनु आफैमा प्रश्न गर्नुपर्ने कुरा हो भन्ने मलाई लागिरहेको छ। पत्रकार र पत्रकारिताको धर्म समुन्नत र न्यायोचित समाज निर्माणको बाटो देखाउनु पनि त हो। अब यति पढिसक्दा हेर्ने कथा टिमका शुभचिन्तकहरूले भन्नुहोला, हेर्ने कथाले प्रकाशको कथा ल्याइदिएर धर्मै गर्यो, पुण्यको काम गर्यो, अब सबै मिलेर सकेको सहयोग गरौँ, आँसुको व्यवहार भयो भनेर रुवावासी नगरौँ। तर तपाईँ हामीले के बुझ्नुपर्छ भने प्रकाश जस्ता सयौँ हजारौँ बालबालिका हरेक वर्ष हराउँछन्। के ती सबैलाई हेर्ने कथा वा त्यस्तै अर्को समूहले खोजेर ल्याउन सक्छ? के ती सबैको अभिलेख उनीहरूसँग हुन सक्छ? के ती सबैलाई तपाईँ हामी चन्दा सङ्कलन गरेर पुनर्स्थापना गर्न सक्छौँ? हो, यदि कुनै व्यक्ति वा संस्थाले मात्रै सारा जिम्मेवारी लिन सक्दैन भने त्यसको लागि को जिम्मेवार रहन्छ?
उत्तर हो राज्य र राज्यका संयन्त्रहरू। त्यसको लागि एउटा घटनालाई वाहवाही गरेर उनीहरूले पुण्यको काम गरे भनेर खास मुद्दाबाट भड्किरहने कि राज्यका अवयवहरूलाई सबै सबै हराएका, बन्धक बनाएकाहरूको हिसाब माग्ने। हेर्ने कथा टिमको उद्देश्य जति नै सफा र निश्चल भए पनि यसले दर्शकमा निर्माण गर्न नसकेको आलोचनात्मक चेतलाई म चाहिँ सन्देह गर्छु। कि त उनीहरूले भन्नु पर्यो कि यी विशुद्ध मनोरञ्जनका लागि बनाएका सामग्रीहरू हुन् जसले उनीहरूको पक्षधरता स्पष्ट गर्नेछ, होइन भने भुइँ मान्छेहरूको कथा देखाउँदा सधैँ नै बिचरा ओहो कठैबराको भाव मात्र ल्याउनु र प्रश्न गर्न नसिकाउनुले उनीहरू पनि पोभर्टीपनकै व्यापार गरिरहेका छन् भन्ने कुरालाई बल दिनेछ।